हाम्रो चाहिँ यहाँ डोनेसन हुँदैछ हल्का। यहाँ गुम्बाको
आइफोन र स्कुटर फर्स्ट।
100 त सुहाएन नि हौ।
डोनेसन भइरहेको छ। सिलगढीमा चाहिँ के बनेको रहेछ? सिलगढीमा निङमा के हो यो? निङमा छुम के हो यो?
थोसम गोमसुम
थोसम गुमसुम गुम्बा बनिँदै रहेछ। त्यसको लागि चाहिँ यहाँ फर्स्ट प्राइज चाहिँ रहेछ स्कुटी रहेछ, सेकेन्ड प्राइज 17 प्रो रहेछ, अन्त एउटा चाहिँ यो रहेछ।
दार्जिलिङ।
अब चाहिँ फटाफट काटिँदैछ हामी यहाँ। लोपेन पासाङ कतिवटा काटेको?
ल मेरोबाट आयो फर्स्टमा लु।
5वटा मात्रै, 5वटा।
पाँचवटामा तिनवटा माइनस हुन्छ होला। नजोत्दै जोत्दैछ यो।
मेरो एउटा मात्रै RINCHN
हाम्रो लामा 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 रिन्चेनले डबल हुन्छ, भाउजूलाई माइली भाउजूलाई दिन्छ अरे।
ऊ लामा रिन्चेनको त स्कुटी पायो भने त अन्त फेरि
ल यहाँनिर चाहिँ हुँदैछ। अब कति रहेछ अन्त म पनि काटिदिन्छु, सबै हो।
phone number चाहिँ ठिक लेखिदिनुहोस् है।
अहिले भरे म त
दुर्पिन गुम्बा लेखेर जङ्दोबेरी भन्ने त कोही कता कता
700 700 141।
चिन्दैन। यहाँनिर लामा रिन्चेनको काट्दैछ, फटाफट काट्दैछ, फटाफट। यहाँनिर डोनेसनको मेला हुँदैछ। यहाँ लामा रिन्चेन, लामा रिन्चेन आपाको फोन नम्बर चाहिँ रिन्चेनको लगाइदिएँ, सेम लगाउनु पऱ्यो नि, कहाँ आपाको लगाउनु।
फोन नम्बर सेम लगाइदिन्छु यो। हस् फेरि आप्पालाई अस्तिदेखि आप्पाले स्कुटी किनिदिनु भन्दै थियो फेरि,
अब लामा रिन्चेनले दुइटा काटेको छ,
है पऱ्यो पऱ्यो अब स्कुटी र आइफोन चाहिँ
आप्पाले स्कुटी भन्दै थियो अस्तिदेखि।
काटिँदैछ यहाँनिर।
नम्बर चाहिँ फेरि यो लगाइदिनु पऱ्यो फेरि।
नम्बर लेख्दैछ, आउँदैछ अरे हो। आम्मा अघि त पाँचवटा भनेको थियो, अब तिनवटामा पुगेको छ। ल यहाँ चाहिँ दुर्पिन गुम्बै लेखेको। उसलाई अनुभव छ नि, पहिला कति लाखको खेलाएको अरे भाइ तैँले? न कति लाखको खेलाएको भन्न?
बिर्स्यो अब त।
लट्रीको त यसलाई पुरा चट के भन्छ चप्पा चप्पा थाहा छ नि यसलाई हो। अब ल तिनवटा होइन, सेम नम्बरमा तिनवटा आइगयो अन्त।
ल
आमामा
नम्बर पनि दुईवटा दिएको।
यहाँ हेर्नुहोस्, यो चाहिँ गुम्बाको डोनेसन हो, यो चाहिँ गुम्बाको डोनेसन।
गुम्बाको डोनेसन है।
ल
गुम्बाको नाम पनि एकदम दामी रहेछ।
उसले चाहिँ फटाफट लेख्दा थोसम गुमसुम खतरा है यो चाहिँ।
त्यसो
ल यहाँ पासाङले तिनवटा लेखिसक्यो। हाम्रो यहाँ लोपेन झाम्याङले लेख्छ, लामा छोटीमले लेख्दा त यो त आधी पुग्छ कि हो। एउटा बुक मगाउनु पर्छ होला हौ यो फेरि एउटा है, मगाइदिउँ। यहाँ लोपेन झाम्याङले चाहिँ फेरि प्रायः प्रायः चाहिँ निक्लिँदैन फेरि।
ल त्यसो
लोपेन झाम्याङको लेख्न, लोपेन झाम्याङको लेख्दा दुईवटा, दुईवटा।
ए मैले दिइसकेँ।
यहाँ फेरि उता उता लेख्दैछ हो यहाँनिर। डोनेसन है, लट्रीको लागि, लट्रीको नाम मात्रै हो हुन चाहिँ डोनेसन। थोसम गोमसुम हाम्रो सिलगढीमा एउटा गुम्बा बनिँदो रहेछ, त्यसको नाममा चाहिँ मेरो नाम पनि यहाँ हाम्रो छोटीमलाले लेख्नु लगाउँछु। मेरो पनि नाम लेख्दिनँ हौ, थोसम गोमसुमको। लो है लट्री चाहिँ यहाँ फटाफट उठ्दैछ। मेरो दुईवटा लेख्ला, मेरो आपाको र दोर्जे तामाङ। ओके यहाँ लेख्दैछ यहाँनिर ठ्याक्कै हो। यहाँ यसरी यो चाहिँ अब लट्रीको नाम मात्रै हो, यो चाहिँ डोनेसन हो, डोनेसन होइन। नम्बर 700 दुईवटा काट्दैछु, गोलुमोलुको नाममा र एउटा मेरो नाममा। देप्रेछ लेखाउने चाहिँ देप्रेछ हो, त्यही हो सेम 700।
नम्बर 7।
काटेको छ त पुरा आउँदैछ यहाँ चाहिँ। यहाँनिर फेरि अब शेर्पा मेमेको नाम र रियानको मेरो मेरै नम्बर 700 आइगयो यहाँ हो।
फोन नम्बर मेरो नम्बर लेख्यो।
ठिल्ले साथीको, ठिल्ले लोपेनको नाममा। भाइ तैँले हिजो पनि काटे होइन?
मैले हिजो
किन पाँच पाँचवटा काटेको भाइ?
मलाई आज सपना आज चाहिँ बिचरा क्याप्टेनमा आज
किन पाँच पाँचवटा काटेको?
होइन हौ।
गुम्बाको स्यालदेवमा हौ, स्यालदेव भनेर काटेको।
त्यो बाइकहरू ल्यापटपहरू देखेर लोभ लागेर त होइन।
होइन यस्तो ल्यापटप किन्ने, बाइक किन्ने त छ नि जो मेरोमा, तर नकिनेको कि स्यालदेव चाहिँ ठिकै हो।
ठिक छ, यो चाहिँ यो यस्तो सोच हुनु चाहिँ धेरै कम हुन्छ है हाम्रो। ठिक छ, बाइक किन्ने छ अरे हो, यहाँ लेखिदिँदैछ पाँचवटा आइसकेको छ हाम्रो यहाँ चाहिँ। ठिक छ,
बिचरा गुम्बाको स्यालदेव
यहाँ सबैजनाले काटेको छ हाम्रो यहाँ, एक एकवटा दुई दुईवटा। मैले चाहिँ चारवटा काटेको छु यहाँ, काटेको चाहिँ यतिको। ल ल किम्बला पाँचवटा चाहिँ ठ्याक्कै हाम्रो जिरेले यहाँ।
होइन।
स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang YouTube channel. र भन्दै म एउटा सानो यहाँ फ्यामिलीसँग भेटाउँछु ल। यहाँ नर्बु, यसको नाम चाहिँ नर्बु है। नर्बु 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 हजुर भन्थ्यो भनेन आज त म्याउ गर्थ्यो कि भनेन नि। अन्त त्यही आज हाम्रो फोर्थ इक्जाम पनि भइराखेको छ, first second third fourth fifth होला नि, कति होला मलाई आज
आज त फोर्थ हो।
फोर्थ होला जस्तो लाग्यो। र अब दिनदिनै इक्जाम पनि सकिरहेको छ र तपाईँहरूलाई एकदमै मङ्गलमय शुभकामना छ, ह्याप्पी न्यु इयर 2026 है, इन एडभान्समै भनिदिएको। र अनि आज चाहिँ त्यस्तै इन्टरभ्यू यस्तोहरू भ्लगहरू आउँछ। फर्स्ट अफ अल चाहिँ म यहाँ हाम्रो लामलासँग इन्टरभ्यू गर्न आँटेको छु। लामला बस्नु नि, बस्नु बस्नु। गुड मर्निङ लामला, टासी देलेक।
गुड मर्निङ, टेस्ट दिने।
अन्त फर्स्ट अफ अल चाहिँ आज तपाईँको इक्जाम किन नभएको लामला?
आज हाम्रो चाहिँ उयो थिएन, के भन्छ, ग्याप थियो।
ग्याप थियो।
अब अर्को पालि चाहिँ हाम्रो उयो हुन्छ, छोका भन्ने।
अब ए नेक्स्ट टाइम छोका छालिङको छोका चाहिँ तपाईँको कुन चाहिँ पार्टको छोका छ?
हजुर, छोकी।
छोकी थुक्तीको। अन्त कस्तो हुँदैछ छोकाको?
छोका त राम्रै हुँदैछ।
राम्रो हुँदैछ। एउटा सानो एउटा धाङ गरिदिनुहोस् न छोकाको, तपाईँलाई कस्तो प्रिपेरेसन छ भन्नु, जुन भए पनि हुन्छ। अब तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ, सजिलो लाग्छ
अब मलाई त त्यति साह्रो याद गर्नु सकेको
तर पनि भन्नु अलिकति भन्नुहोस् न।
र एसी
ल
यो ल य य य नु ब
भनेपछि दामी हुने रहेछ ल। बेस्ट अफ लक भोलि होइन तपाईँको।
हजुर, पर्सि हो।
अन्त न्यु इयरमा मान्छे पर्सि न्यु इयरको लागि मान्छेहरूलाई के भन्न चाहनुहुन्छ मेरो फ्यामिलीहरूलाई इन एडभान्समै?
ह्याप्पी न्यु इयर अन्त मेरी क्रिसमस है।
अब सक्यो मेरी क्रिसमस त सक्यो अस्ति नै, ह्याप्पी न्यु इयर इन एडभान्समै हो।
मेरी क्रिसमस सक्यो एडभान्समै।
अन्त
अन्त
नयाँ सालमा के के गर्नु के के नगर्नु?
नयाँ सालमा अझै धेरै कुराहरू सिक्नुपर्छ है। अन्त तपाईँहरूलाई ब्लेस छ हामी सबैजनाकोबाट। त्यो दोर्जोलाई चाहिँ सपोर्ट र अन्त कमेन्ट पनि राम्रोसित माया गरिदिनुहोस्।
माया गर्नुहोस्।
अन्त like सेयरहरू गरिदिनुहोस्, Subscribe.
ल सो thank you, subscribe. ल सो लामाला thank you, bye.
So bye.
Wow, हाम्रो लामालाले मजाले धाङ पनि प्र्याक्टिस हुँदो रहेछ। यो चाहिँ चेन्डेनको धाङ भन्छ। अन्त त्यही आजको भ्लगमा चाहिँ मेरो खालि इन्टरभ्यूको भ्लगहरू आउँछ, कस्तो हुँदैछ के हुँदैछ, कस्तो छ लाइफ, कस्तो चल्दैछ, त्योहरूको बारेमा आउँछ ल। ल सो यहाँ दाजुले राम्रोसँगले सफा गर्नुहुन्छ बिचरा, उहाँले एकदमै राम्रोसँगले कामहरू गर्नुहुन्छ। बिहानदेखि सबै सफाहरू गर्छ, बडाल कोडाल चिया पकाउनुदेखि लिएर काटकुटदेखि लिएर सबै। दाजु तपाईँ यहाँनिर एकछिन राख्नुहोस् त, तपाईँ यहाँनिर कहिलेदेखि हो, कहिलेदेखि काम गरेको?
2012देखि।
2012देखि काम गरेको है। तपाईँको यहाँको एकछिन राख्नु न, यहाँको उयोहरू वातावरणहरू, यहाँको रिम्पोछे लामाहरू कस्तो छ?
मेरो लागि सबै ठिकै छ।
राम्रो छ? विशेष गरी हाम्रो रिम्पोछे कस्तो हुनुहुन्छ?
यहाँको रिम्पोछे राम्रो हुनुहुन्छ।
एकदम राम्रो हुनुहुन्छ है। अन्त कस्तो लाग्छ तपाईँलाई यहाँ काम गर्नु?
ठिकै लाग्छ मलाई।
ठिकै लाग्छ। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त गोरुबथान।
गोरुबथान नि? म 2012देखि काम गर्नुभएको? ल सो राम्रो गर्नुहोस् ल दाजु। हुन्छ, यसरी नै सेवा गर्नुपर्छ, अन्त मेवा पाउँछ भन्छ नि। 2012देखि काम गरेको रहेछ, वाह उहाँ त। ल सो र अनि हाम्रो यहाँ सबै राम्रो भइराखेको छ। म यहाँ हाम्रो कुकलाई पनि, हाम्रो माचेनलाई पनि गुड मर्निङ दाजु।
मर्निङ।
दाजु तपाईँ यहाँनिर कुन वर्षदेखि हो, कहिलेदेखि काम गरेको यहाँ?
म 1998देखि।
98देखि हो तपाईँ? आम्बो। अन्त तपाईँलाई यहाँ कस्तो लाग्छ?
एकदम ठिक, एकदम।
ठिक छ नि। तपाईँको एज कहिले हो, कति हो अहिले?
65,
65। आमामामामा, हेर्नुहोस् हाम्रो यहाँ दाजु 1998देखि, म आउनुभन्दा एक वर्ष अगाडिदेखि रहेछ। भनेपछि अब अहिले भनेपछि कति वर्ष भयो? 38, 39, ए 29, 29, 30 जस्तो भयो।
39, 27, 27 हुन्छ।
त्यस्तै हो है। आम्बो, यस्तो बेसी काम गर्नुभएको रहेछ यहाँनिर। अन्त त्यस्तो छ हाम्रो यहाँनिर धेरै पुरानो पुरानोहरू हुनुहुन्छ। लास्ट हो।
ल सो र अब हाम्रो यहाँ 2025 अब यो सालको पनि हाम्रो इक्जाम सबै लाम्लाहरूले राम्रो गरेर पनि आउनुहुँदैछ। म लाम्लाहरूलाई केही सोध्ने गइरहेको छु, हाम्रो केलसाङ हाम्रो लामा साथीलाई है, उहाँ यसरी आउनुहुँदो रहेछ। गुड मर्निङ हजुर।
मर्निङ।
अन्त कस्तो हुँदैछ इक्जामहरू, कस्तो भइरहेछ?
एक्जाम राम्रो भइरहेको छ। एक्जाम यो सालको एक्जाम लास्ट पनि थियो, अनि अस्तिको त अलि राम्रै भयो।
कस्तो फिल भइरहेछ इक्जाम अब सकेर?
खुसी खुसी भइरहेको छ।
अब इक्जाम सकेर मात्रै होइन, अनि यो साल अब नेक्स्ट हामी क्लासमा जाने उयो छ कि छैन, होप छ कि छैन?
हजुर, होप त छ।
होप त छ।
हजुर, ठिकैको आएछ।
आज क्वेसन कस्तो आएछ हो?
हजुर,
अन्त हाम्रो कुन चाहिँ क्लास हो भाइ?
अहिले फिफ्थ इयर कलेज।
फिफ्थ इयर कलेजको नि। अनि खेम्पोहरूलाई के भन्न चाहन्छ यो सालको, अब तपाईँले के उहाँलाई यो तर
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यस्तो राम्रो पढाउनु भयो, त्यही भएर।
आज क्वेसन कस्तो आएछ? रिस उठ्दो आएछ कि राम्रो पढेको आएछ?
राम्रो आयो, राम्रो आएछ।
राम्रो आएछ।
हजुर,
हस्, अनि तपाईँलाई केही भन्नु छ मेरो युट्युब फ्यामिलीहरूलाई यो न्यु इयरमा के भन्नु छ तपाईँलाई?
तपाईँको युट्युबको फ्यामिलीहरूले सबैजनाले योपालिको न्यु इयरमा सबैजनाले ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
ल thank you, thank you, best of luck है।
हुन्छ। हुन्छ।
अब अर्को क्लास बढ्न लाग्यो है यो चाहिँ। ल ल ल। अन्त हाम्रो साथसाथै हाम्रो यहाँ एकजना लोपेन हुनुहुन्छ, हाम्रो ठिल्ले लोपेन नि, उहाँलाई पनि म एक दुईवटा केही कुरा सोध्नु गइराखेको छु। आज योपालि नानीहरूले कस्तो गर्यो के गर्यो, उहाँको त क्लास सकेको त एक साल भइसक्यो र कस्तो रहेछ उहाँको क्लास सकेर कस्तो हुँदो रहेछ र स्टुडेन्ट लाइफ राम्रो रहेछ कि अब यो लोपेन भएर त्यो लाइफ राम्रो रहेछ, म त्यही एउटा सानो कुरा सोध्नु गइरहेको छु है। टासी देलेक हजुर।
त्यसले
अन्त हजुर कस्तो हुनुहुन्छ?
एकदम जाति कुशलै
अनि योपालि हाम्रो लाम्लाहरूले सानो अब जस्तो कि अब स्टुडेन्टहरूले चाहिँ कस्तो के गर्नुभयो, लोपडापाहरूले सेटापाहरूले कस्तो गर्दो रहेछ?
सबैले एकदमै राम्रो गर्दैछ। नयाँ नयाँहरूलाई चाहिँ अब अलिकति अनुभव छैन, उनीहरूलाई चाहिँ अब सिकाउँदै यताउता, तर राम्रै गर्दैछ गर्नु चाहिँ अब।
राम्रो गर्दैछ।
हजुर
अनि मैले एउटा तपाईँलाई सानोबाट क्वेसन है, अन्त हाम्रो यो स्टुडेन्ट लाइफ राम्रो रहेछ कि लोपेन भएर क्लास सकेरको लाइफ राम्रो रहेछ?
हजुर। जस्तै कि अब स्टुडेन्ट लाइफमा चाहिँ अब एकदम के भन्छ अब इन्जोय हुन्छ, त्यसमा अब रेस्पोन्सिबिलिटी हुँदैन हो। अब सरहरूले पढ्नु लगाएको चिजहरू पढ्यो, अन्त अब लेख्नु लगाएको चिज लेख्यो, त्यति नै हो। अब टिचर भएपछि चाहिँ अब थुप्रो कुरोहरू अब रेस्पोन्सिबिलिटी लिएर हिँड्नुपर्ने रहेछ। अब नानीहरूलाई जस्तै कि हामीले पढाउँदाखेरि उनले बुझ्यो कि बुझेन त्यो अनुसारले चाहिँ अब लिएर चाहिँ रेस्पोन्सिबिलिटी लिएर चाहिँ अब हिँड्नुपर्ने रहेछ। एकदम अलिकति लोपेनको लाइफ माथिको टिचरको लाइफ चाहिँ अलिकति गाह्रै गाह्रै छ।
गाह्रो गाह्रै जति माथि बढ्दै गयो उति गाह्रै छ नि नि।
हजुर हजुर, त्यति ठुल्ठुलो अब सामानहरू उचालेको जस्तो हुन्छ।
जो इक्जाम्पल चाहिँ दामी राखेँ। सानोमा चाहिँ मुराइको डल्लो मात्रै उचाल्नु पाउँछ नि त नि, ठुलो भएपछि चाहिँ
हजुर, ठुलोमा चाहिँ अब निकै अब आलुको बोराहरू बोकेर हिँड्छ हुनुपर्दछ नि, ठिकै छ।
ए भनेपछि राम्रो भयो।
फेरि अहिलेको नानीहरू अब यो जेनेरेसनको नानीहरू यस्तो चङ्खो हुन्छ कि दिमाग हामीभन्दा पनि अब चङ्खो हुन्छ, किनकि अब हामीले उनीहरूलाई पढाउनु लागि उनीहरूलाई पढाउनु लागि हामी कतिचोटि अब रिभिजन गर्छ होला अब पढेर होइन, त्योभन्दा पनि डबल उनीहरूले पढेर आएको हुन्छ कि।
पहिला आफूले पढ्नुभन्दा ज्यादा उयो गर्नु पऱ्यो नि।
हजुर, उनीहरूले अब त्यो पढेर याद गर्नुभन्दा त आफूले झन् त्योभन्दा अझै डबल पढेर जानु पर्दो रहेछ कि, एकदम गाह्रो रहेछ।
ओके, राम्रो छ होइन।
हजुर,
अन्त के भन्न चाहनुहुन्छ अब यो हाम्रो नयाँ स्टुडेन्टहरूलाई, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब आज लास्ट इक्जाममा सबैजनालाई अब राम्रो गऱ्यो होला होइन, सबैलाई Best of lock भन्न चाहन्छु।
Best of luck. अन्त मेरो लास्टमा चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई के भन्नु छ?
अनि युट्युब फ्यामिली, हाम्रो जो जोको युट्युब फ्यामिलीलाई चाहिँ सबैजनाले माया देखाउनु होला। तपाईँहरूले माया गर्नुभयो भने यसरी नै अब गुम्बाको अपडेटहरू तपाईँहरूले देख्न चाहनुहुन्छ जो जो उसमा।
Thank you, thank you.
सबैजनालाई अनि ह्याप्पी न्यु इयर, नयाँ साल चाहिँ 2026 सबैजनाको एकदम राम्रो भएर बितोस्।
के एडभाइस दिनुहुन्छ तपाईँले नयाँ सालमा कसरी मनाउनु पर्ने र नयाँ के भएर चेन्ज भएर जानुपर्ने?
नयाँमा यति हो, चेन्जेस भनेको त अब अरूलाई हेरेर होइन, आफूले आफूलाई चाहिँ अब चेन्जेस गर्ने हो। जस्तै कि आफ्नोमा अब जस्तै कि अरूलाई अब होइन कम्प्यासन होइन, माया करुणाहरू जगाउने, त्यही त हो सबभन्दा ठुलो कुरो, धर्म नै त्यही हो, सबभन्दा ठुलो के भन्छ अब पढाइ नै त्यही हो, त्यही हो, त्यही प्र्याक्टिस गरिरहेको छ हामी, तपाईँहरू पनि त्यही हो।
ओके, त्यही हो, हामीले त्यही नै प्र्याक्टिस गरिराखेको छ नि त। thank you लोपेन्दा, तपाईँको सानोबाट एउटा सानो फोटो खिच्छु नि ओके ल।
ल सो thank you so much. हुन्छ।
विशेष गरी हाम्रो यहाँ सानो मेमे पनि आइसक्नु भएछ, रिहान तामाङ। टासी देले, कस्तो भयो इक्जाम आज?
राम्रो।
कस्तो थियो इक्जाम, के थियो आज?
रिमो।
आज रिमो ड्रइङ थियो होइन? ड्रइङहरू के थियो आज? ड्रइङ कस्तो आएछ? ए एकजुक, अन्त कस्तो आएछ?
ड्रइङ राम्रो
राम्रो आएछ। पास हुन्छ? अब पास भयो भने कुन चाहिँ क्लास?
वान।
1 हो। ओके, राम्रो गऱ्यो भनेपछि।
अन्त सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिनु न सबैजनालाई।
Happy new year.
ओके ल, बाई बाई रिहेन, रिहेन तामाङ। वाउ, हाम्रो लोपेनलाले पनि राम्रो एउटा इक्जाम्पल राखेर जति नै गह्रौँ गह्रौँ सामान उचालेको फिल हुँदैछ अरे क्या, जति माथि माथि गयो रेस्पोन्सिबिलिटी हुन्छ नि, रेस्पोन्सिबिलिटी के भन्छ मलाई त इङ्ग्लिस पनि त्यस्तो उयो आउँदैन, त्यो हो भन्दैछ। हाम्रो यहाँ गुलुमुलुले पनि इक्जाम सकेर उहाँ चाहिँ एकदमै बी ह्याप्पी भएर आइरहेको छ। गुड मर्निङ हजुर, कस्तो छ अन्त, के भयो आजको इक्जाम?
Good morning सबैजनालाई। राम्रै भयो।
राम्रो भयो?
हजुर, आज तिनवटा थियो सब्जेक्ट हो, यो टिबिटियन ह्यान्डराइटिङ होइन, अन्त यो ड्रइङ थियो, अन्त कार्गेन थियो।
के थियो आज इक्जाम भाइ? कार्किन थियो, राम्रो भयो।
हजुर हजुर,
अन्त पास हुन्छ जस्तो छ कि हुँदैन जस्तो छ?
पास त हुन्छ।
अब यो आउने लोपेनलाहरूलाई हाम्रो तिमीहरूको यो क्लास टिचरलाई के भन्न चाहन्छ उहाँलाई? यतै अब इक्जामको उयो सक्यो होइन, राम्रो थियो थिएन कि कस्तो उयो दिन चाहन्छ?
अब लोपेनालाई चाहिँ अब एकदमै सबैकोबाट धन्यवाद है। अब तपाईँहरूकै के भन्छ, तपाईँहरूले गर्दाखेरि नै अब हामी क्लास पढिरहेछ हामीले।
तपाईँहरूले गर्दा नै हाम्रो क्लास बढिरहेछ होइन, प्लस राम्रो पढ्नु पाउँदैछ।
हजुर, अन्त प्लस यति साह्रो जानिरहेको छ है, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
विशेष गरी हाम्रो यो कार्गिन सिकाउने त्यो उहाँलाई के भन्न चाहनुहुन्छ लोपेनलाई? हिसे ग्याम्छो ए के अरे उहाँको हिसे ग्याल्छेन के भन्न चाहन्छ?
हजुर, उहाँलाई एकदम thank you है। अन्त उहाँ चाहिँ एकदम यस्तो कार्यक्रममा चाहिँ उहाँ चाहिँ अब के भन्छ, जान्ने एकदम खेपा टाइपको छ है।
जान्ने। ओके गुलुमुलु, best of lock अर्को क्लास बढ्नु लागि।
हजुर, thank you so much. हजुर।
साथसाथै हाम्रो यहाँ वान अफ the best हाम्रो यहाँ मोनिटर होइन, उहाँ आउनुभएको छ। अन्त म उहाँलाई पनि केही कुरा गर्नु गइरहेको छु। नमस्ते हजुर, वान्स अगेन तपाईँलाई ह्याप्पी न्यु इयर है इन एडभान्समै।
नमस्ते। हजुर, thank you. तपाईँलाई पनि ह्याप्पी न्यु इयर।
अन्त
अनि तपाईँको अब युट्युबको फ्यामिली सबैले ह्याप्पी न्यु इयर। अनि के भन्छ, दुर्बिन गुम्बाको लामाको थ्रुबाट सबैजनालाई ह्याप्पी न्यु इयर।
सबैजनालाई नै होइन।
हजुर,
अहिले के कसो भइराखेको छ नानीहरूको इक्जाम कस्तो गरिरहेछ उनीहरूले?
यो अहिले अस्तिदेखि हामी 1 तारिकदेखि स्टार्ट गरेको एक महिना हुनु लागेको छ। अहिले सबैजनाले राम्रो गरिरहेको छ। यहाँमा चाहिँ अब गर्छु भन्छ, अब प्रब्लम केही भएको छैन।
बाधा आधा के होइन होइन।
हजुर, सबैजना राम्रो गरिरहेको छ। अनि केटाहरूले पनि राम्रो गर्दैछ, अब खुसी लागिरहेको छ।
तिम्रो क्लासको नानीहरूलाई के भन्न चाहन्छ?
मेरो क्लासको नानीहरूले के भन्नु, अब योपालि राम्रो पढ्यो, एक्जाम पनि राम्रो गरेछ। अब त्यतिकै अब कन्टिन्यू गर्नु, अब त्यतिकै अब के भन्छ, आफूले हुन्छ नि अब हरिस गर्छ नि, गिभअप चाहिँ नगर्नु, त्यतिकै अब उँभो लाग्नु, हामीदेखि राम्रो हुनु, खुसी लाग्यो अब योपालि यस्तो भएर।
यस यस यस। म एउटा सानो क्वेसन गर्छु है। मैले अघि हाम्रो ठिल्ले लोपेनलाई पनि एउटा क्वेसन गरेको थियो।
हजुर
यो चाहिँ छ नि, पहिला स्टुडेन्ट लाइफ भएको राम्रो रहेछ कि अहिले लोपेन भएर एउटा रेस्पोन्सिबिलिटी भन्छ नि, एउटा अधिकार पनि होइन, के भन्छ, जिम्मा एउटा पाउँदाखेरि त्यो लाइफ राम्रो रहेछ कि अहिले लोपेन लाइफ राम्रो रहेछ?
हजुर, जिम्मा बोक्नु। हजुर, मेरो अब यो थ्रुबाट चाहिँ मलाई अहिलेसम्म अब मैले अब के भन्छ पाएको चाहिँ अब हुन्छ नि आफ्नो आफ्नो यो गरेको यो चाहिँ के भन्छ, अब स्टुडेन्ट लाइफ पनि राम्रो लाग्यो। किनभने अब टिचर लाइफमा चाहिँ आफूले सबै अब आफूले गर्नुपर्छ क्या जता पनि। त्यहाँमा चाहिँ अब के भन्छ, स्टुडेन्ट लाइफ पनि राम्रो छ। हजुर हजुर, स्टुडेन्ट राम्रो छ।
स्टुडेन्ट लाइफै राम्रो छ है।
स्टुडेन्ट लाइफमा पनि अब इन्जोय गर्नुपर्छ। अब हामी टिचर भयो भने चाहिँ अब अलिकति पनि के भन्छ हेर्नुपर्छ है पर हामी हजुर राम्रो राम्रो छ।
आफू पनि बस्नु पर्यो, आफू राम्रो हुनु पर्यो र अरूलाई भन्नु पनि मजा आउँछ नि,
हजुर हजुर, त्यसो भएर चाहिँ स्टुडेन्ट लाइफ चाहिँ राम्रो छ अब।
राम्रो छ।
हजुर, तर टिचर लाइफ पनि नराम्रो त भनेको छैन, राम्रो छ।
अन्त अरू सबै ठिकै होइन?
पर यो चाहिँ अब जिम्मेवारीहरू पुरा छ।
जिम्मा, या जिम्मेवारी एकदमै।
अब पहिला हाम्रो जोजोहरूले, हाम्रो टिचरहरू, खेम्पोहरूले अब हामीलाई कराउँदाखेरि चाहिँ हामीले चाहिँ कोही कोही बेला रिस उठ्थ्यो कि, अब अहिले चाहिँ हाम्रो टाउकोमा पुग्दाखेरि हामी पनि त्यस्तै फिल हुँदैछ क्या। त्यही चाहिँ अब हामीले अब यो हुँदैछ, अब आफ्नो मनमा चाहिँ अब यो रिग्रेट हुँदैछ। त्यही भएर चाहिँ होइन सर, त्यही भएर चाहिँ हाम्रो बाटो देखाएको रहेछ।
त्यति बेला चाहिँ यस्तो होइन रहेछ, राम्रै हो रहेछ भन्ने।
अहिले चाहिँ हामीले सम्झिँदैछ, अब हाम्रो राम्रो बाटो फ्युचर हाम्रो लागि राम्रो रहेछ सम्झिनु।
Thank you, thank you हजुर, thank you, thank you so much.
हजुर, thank you. हजुर, हुन्छ।
हो, यसरी उहाँले राम्रोसँगले एउटा योहरू गरिदिनु भयो एकदमै। भाइ यसमा अलिकति के लिएर आउनु न, जसलाई आबेनलाई के लिएर आउनु त, जुस लिएर आउनु त। अन्त एकदमै राम्रो भन्नुभयो उहाँले, एकदमै धन्यवाद सबैजनालाई। अन्त बेस्ट अफ लक तपाईँहरूलाई एकदमै। भाइ यो पनि ल्याउनु ल। बिहान भइसक्यो, उठ्दैन तिमीहरू? यति बेला भइसक्यो, किन नउठेको अन्त? उठ्यो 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 गर्नु, उठ्यो गर्नु। लसो र म चाहिँ अहिले हल्का हाम्रो लामाहरूलाई लोपेनलाहरूलाई इन्टरभ्यू लिएर चाहिँ आज चाहिँ हाम्रो यहाँनिर रोटी थियो चियासँग, हाम्रो रिम्पोछेले रोटी दिनु भन्नुभएको थियो विथ घोलेको चिया होइन, यति मिठो लास। अन्त पहिला चाहिँ म चिया लिन चाहन्छु। चियाकर पेन्सन लगा दिन्छ पेमा जुने गुन्दा उजियर रिम्पोछेलाई बाबु लसो लिनुहोस् है। घोलेको चियासँग चाहिँ अब रोटी, यो चाहिँ बजारबाट किन्नु पाउँछ। यो चाहिँ एउटाको 20 रुपियाँ हो, अन्त एकदम राम्रो छ। ल सो अहिले भेट्दा गरौँ। सो र फेरि पनि लाम्लाहरू आइरहनु भएको छ। मैले उहाँ दुईजनालाई पनि फेरि के कसो भयो, इक्जाम कस्तो रहेछ, म त्यो सानो सोध्नेछु है। हसो नमस्ते हजुर।
नमस्ते,
यहाँ हाम्रो भाइ लम्बु भाइ, के भन्छ नाम त मैले त खालि लम्बु लम्बु मात्रै भन्छ त्यसलाई, के हो भाइ त्यो नाम?
हजुर, खासमा नाम चाहिँ छिरिङ फुन्चोक हो।
छेरिङ फुन्चोक हजुर।
हजुर,
अन्त यहाँको इक्जाम कस्तो भयो हजुर?
आज राम्रो भयो एक्जाम, पढेको आएको रहेछ अनि सजिलो भयो, टाइममै निक्लिहाल्यो।
राम्रो भयो? पढेको आयो?
हजुर, पढेको।
कतिवटा जस्तो आउँछ यहाँ उयसमा चाहिँ?
अन्त 7वटा रहेछ, 7वटामा चाहिँ अन्त 5वटा चाहिँ लेख्नु पर्दो रहेछ अप्सनमा।
हो, अहिले चाहिँ कुन चाहिँ क्लास हो भाइ?
अहिले लोरिङ सुम्पा अहिले कलेजको चाहिँ 3 क्लास हो, थर्ड इयर।
अन्त केही टार्गेट छ फर्स्ट सेकेन्ड थर्डको?
अनि त्यस्तो त अहिले खोइ एक्सपेक्ट त गरेको छैन, तर पनि अब फर्स्ट सेकेन्ड त हुन्छ कि भन्ने जस्तो चाहिँ आशा चाहिँ छ।
घर आशा चाहिँ छ पास चाहिँ हुन्छ, पास मात्रै होइन फर्स्ट सेकेन्ड नै हुने आशा छ होइन त?
हजुर हजुर
अनि भनेपछि हाम्रो खेम्पोहरूलाई, हाम्रो लोपेनलाहरूलाई के भन्नु छ? अब इक्जाम कस्तो आएछ, के आएछ, धन्यवाद सन्यवाद के छ?
हजुर हजुर, अब यत्रो 8-9 महिना पढाएर उनीहरूले यस्तो दुःख गरेर हामीलाई है अनि पढाउनु भयो, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरोबाट हो।
धन्यवाद छ,
अन्त उनीहरूले क्वेसनहरू पनि अब पढाए जस्तै ठिक ठिकै राम्रो दिनुभएछ हो।
राम्रो दिनुभयो होइन?
अनि त्यही हिसाबले
अन्त अब यो न्यु इयरको के के छ प्लानिङहरू, केही छ हजुरको? योपालि दोर्जेदेन जाँदैछ?
योपालि दोर्जेदेन जाँदिनँ म चाहिँ, यतै गुम्बामा बस्ने भयो हो। अनि त्यही भएर अन्त त्यस्तो प्लानिङ त के छैन अहिले।
ओके, अन्त केही छैन। ल मेरो फ्यामिलीहरूलाई सबैलाई ह्याप्पी न्यु इयर भनिदिनुहोस् न अन्त।
अन्त ह्याप्पी न्यु इयर सबैजनालाई।
हस्, यहाँ हाम्रो भाइले पनि सानो, यहाँ हाम्रो मेमेहरू दुईजना पनि आइसक्नु भएछ। गुड मर्निङ हजुर, कस्तो भयो इक्जाम?
गुड मर्निङ। राम्रै।
के थियो भाइ इक्जाम हजुर?
रिमो ह्यान्डराइटिङहरू चाहिँ दुइटा।
भाइको नाम भनिदिनु न, के हो?
पूजन तामाङ।
पूजन तामाङ। भनेपछि सबै राम्रो भयो।
हजुर,
अन्त आशा छ फर्स्ट सेकेन्ड थर्ड हुने कि आशा छ कि पास मात्रै हुनेछ?
पास मात्रै।
पास मात्रै हुन्छ।
हजुर, पासै हुन्छ।
ओके, अन्त के भन्नु छ लोपेनहरूलाई?
Thank you सबैजनाले के भन्छ सिकाइदिनु भएकोमा।
ओके, अन्त यो स्टुडेन्ट लाइफ कस्तो लाग्छ भाइ?
ठिकैको।
ठिकैको लाग्छ। के चाहिँ कुन लाइफ चाहिँ मजा लाग्छ? बाहिरको लाइफ राम्रो लाग्छ कि लामाको लाइफ राम्रो लाग्छ?
लामाको ठिकै छ,
लामा छोड्नु मनपर्छ कि पर्दैन?
पर्दैन।
राम्रो पढ्नु ल। ओके, यहाँ हाम्रो भाइ पनि छ। गुड मर्निङ, कस्तो भयो इक्जाम?
गुड मर्निङ। राम्रै भयो।
म तिमीलाई डाइरेक्ट क्वेसन गरिहाल्छु। लामा लाइफ कस्तो लाग्छ? हाम्रो मङ्क लाइफ चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रो लाग्छ? राम्रै लाग्छ कि दामी लाग्छ?
राम्रै लाग्छ।
हो। अन्त अहिलेसम्म के सिकेको छ लामा लाइफ, लामा भएर के बुझेको छ तिमीले?
हामीले नयाँ धर्महरू गर्न सिकेको छ।
धर्म गर्नु,
धर्म अब नयाँ पढाइहरू गर्न सिक्यो।
राम्रो, चोर्नु ढाँट्नु नहुने होइन, गर्नु नहुने हो कि होइन? अन्त राम्रो छ भनेपछि हाम्रो लोपेनलाहरूलाई के भन्नु छ, जस्तै क्लास टिचरहरूलाई?
हजुर। हजुर, thank you sir गेलाहरूलाई पनि।
अब के गर्ने विचार छ भोलिदेखि? अब आज इक्जाम सकिहाल्यो, के गर्ने विचार छ?
भोलिदेखि।
राम्रो, अझै पनि रिडिङहरू राम्रो गर्नु ल, पूजाहरू प्र्याक्टिस गर्नु सिक्नु, बिहान बेलुका पूजाहरू गर्नु सिक्नु ल।
हुन्छ। हुन्छ।
ओके, ल बाई सबैजनालाई।
Bye bye.
अनि happy new year.
Happy new year सबैजनालाई।
New year, happy new year पो भन्छ त यिनले।
Happy new year.
यहाँ हाम्रो एकजना पुरानो लोपेनला हुनुहुन्छ। म उहाँलाई पनि केही एउटा सानो सर्ट फर्ममा केही क्वेसन गर्नु गइराखेको छु है। यहाँ हुनुहुन्छ हाम्रो पासाङ लोपेनला, टासी देलेक।
कसले
अन्त हजुर चाहिँ कहाँबाट आउनुभएको अहिले?
अहिले गुम्बाभित्रदेखि इक्जाम गर्दैछ।
गुम्बाभित्र। तपाईँको कार्ड छैन लेता?
मेरो कार्ड चाहिँ अहिले भर्खर यहाँ रुममा राखेँ, यहाँ एकछिन बाहिर गएर आउँछु।
ए, अन्त आज नानीले के कस्तो इक्जामहरू गर्यो हजुर?
आज चाहिँ एकदम राम्रो गर्दैछ। आधी चाहिँ भित्र छ, आधी चाहिँ कति रिमो गर्ने थियो, हिक्जु गर्ने थियो होइन। अन्त उहाँले चाहिँ कति सकेर आएको छ, आधी चाहिँ गुम्बाभित्र छ ल गर्दैछ।
रिमो र हिक्सु भनेको चाहिँ के भनेको लोपेनला?
रिमो भनेपछि चाहिँ एउटा ड्रइङहरू भयो होइन।
ड्रइङ गर्ने।
ड्रइङहरू अब टाँसी धर्केको हुन्छ, अलग अलग पार्ट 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 हुन्छ।
हिक्सु चाहिँ राइटिङ, यस।
हिक्जु चाहिँ राइटिङ, इङ्ग्लिसको राइटिङ पनि थियो, अन्त टिबिटेनको राइटिङ पनि थियो है। हेरी हेरी छ, अब कतिले सुक्रिङ लेख्छ, हिकार लेख्छ है, यस्तोहरू गर्छ।
तपाईँको चाहिँ कुन चाहिँ क्लासको टिचर हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अहिले क्लास 8 अनि क्लास 2 है।
ओके, अनि के कसो छ उहाँहरूको, पास हुनेछ सबै क्लासकोहरू?
अन्त हेर्दाखेरि त पाना कति 14वटा त लेख्दैछ, 15वटा है।
हुन्छै होला होइन?
लेख्नु त लेख्दैछ, पान्ना चाहिँ निकै माग्दैछ। अन्त हुँदैछ।
राम्रो लाग्छ। म एउटा तपाईँलाई एउटा सानो क्वेसन गर्नु चाहिरहेको छु है। तपाईँ यहाँ गुम्बामा आएको कति भयो?
म गुम्बामा आएको त 2003मा आएको है फर्स्ट।
ओके, के कस्तो छ तपाईँको मङ्क लाइफ, राम्रो छ होला?
मङ लाइफ त अन्त अरूले भन्छ है, के के भन्छ, त्यो चाहिँ म चाहिँ गोल्डन लाइफ हो क्या। मेरो इच्छा सानोदेखि, एउटा सानोदेखि मेरो इच्छा है, दाजुले लामामा जान्छ भन्दाखेरि चाहिँ एकदम खुसी हुने चाहिँ सबसे पहिला मै हो।
मङ्क खुसी भएको।
गाउँको भित्रबाट सबसे खुसी हुने मै हो लाइफमा।
ओके, अनि तपाईँलाई यो बाहिरको लाइफ र मङ्क लाइफमा के अब भिन्नता लाग्छ?
बाहिरको लाइफ र मङको लाइफ के भिन्नता लाग्छ भन्दाखेरि चाहिँ हामी चाहिँ घरबार डल्लै छोडेर हामी यहाँ बस्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ एकदम हामी अलिकति भए नि सोच अलग्गै हुन्छ क्या।
यस,
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। अन्त सबै छोडेर बस्दाखेरि चाहिँ फिल अलिकति भए नि अलग्गै हुँदैछ है। त्यो चाहिँ
ओके, तपाईँ घरमा के न्युज दिनुहुन्छ, तपाईँ के मेसेज छ तपाईँलाई?
घरमा सबैजनालाई ह्याप्पी न्यु इयर है।
ओके,
अन्त स्पेसली मेरो दाजु अलिक बिमारी हुनुहुन्छ, उहाँलाई पनि एकदम happy new Year.
best wishes.
छिटो जादिनुहोस्, 2 तारिकदेखि छ है, म छिटो आउँछु त्यही।
Okay okay
अन्त सबैलाई सोध्दैछ मेरो दाजु है, Biken लामालाई नि एकदम भने उहाँको यो नाम भन्यो भने मात्रै एकदम फेमस छ है, उहाँलाई पनि एकदम ह्याप्पी न्यु इयर।
okay okay
तपाईँको भिडियो एकदम राम्रो हेर्नुहुन्छ मेरो फ्यामिली सबैले। अन्त सबैलाई लाइक सब्सक्राइब कमेन्ट गर्ने चाहिँ नबिर्सिदिनुहोस् होला है।
अन्त लास्ट, ओके, लास्टमा मेरो युट्युब फ्यामिलीलाई के भन्नु छ तपाईँ?
तपाईँहरूले एकदम सबैले फलो लाइक कमेन्ट अझै छिट्टै 100K चाहिँ बनाइदिनुहोस् होला।
Okay, thank you, thank you लोपेनला।
Thank you. हुन्छ ल।
ल, सो वा, उहाँको पनि एउटा सानो इन्टरभ्यू एकदमै राम्रो लाग्यो, छोटो मिठो राम्रो मिठो भन्नुभयो उहाँले। त्यस्तै छ हाम्रो लामा लाइफ भन्ने कुरा चाहिँ एकदमै अरूसँग चाहिँ मिल्दैन, अरू फाल्टो लाइफसँग चाहिँ धेरै भिन्नता नै हुन्छ हाम्रो लाइफ भन्ने कुरा है। अन्त एकदमै राम्रो हो बुझ्नु सक्यो भने है। अब एउटा भन्छ नि,
सोचाइ अलग्गै छुट्टिहाल्छ हिँड्दाखेरि नै सोचाइ नै अलग्गै छुट्टिदिइहाल्छ क्या।
हाम्रो
म घरमा जाँदाखेरि मेरो पहिलाको साथीहरू छ है, घरमा एक्लै हुन्छ क्या, किन भन्दाखेरि मेरो सोच अलग्गै हुन्छ, उहाँको सोच अलग्गै हुन्छ क्या, एक्लै हो क्या, म घरमा चाहिँ एक्लै हुन्छ क्या, त्यो हो मेन चाहिँ।
अलग्गै हुन्छ। यो चाहिँ हो, यो चाहिँ मलाई पनि हुन्छ, यो चाहिँ मलाई पनि हुन्छ हो। हो त, एउटा त्यस्तै हो, यो चाहिँ मलाई पनि हुन्छ। घरमा म बस्छु हप्ता 10 दिन बस्छु भनेर जान्छु कि, तर साथी नै हुँदैन, घरमा सोचै मिल्दैन। तर म 3-4 दिन बसेर फेरि आउनु मनपर्छ, गुम्बाकै माया लाग्छ। अब आजसम्म चाहिँ मलाई एकदमै हाम्रो लामा लाइफ चाहिँ एकदमै राम्रो लाग्छ होइन। भोलि कसले देखेको छ भोलि के हुनेछ, तर भोलिको लागि पनि म आज नै बनाउँछु, म हुन्छ म लामा भएरै बस्छु भन्ने चाहिँ मेरो सोचाइ छ र त्यस्तै हो। ल, सो thank you. ऊ हाम्रो लामाहरू सबैजना आउनुहुँदैछ, सबै सक्दैछ, अब चाहिँ आउँदैछ उनीहरू इक्जाम गरेर आएकोहरू सबैजना। ल, सो अनि म आज चाहिँ डल्लै राखिदिन्छु, आज चाहिँ 1 घन्टा भयो भने म राखिदिन्छु, सबै नै राखिदिन्छु म आज चाहिँ के केहरू हुँदैछ सबै राख्नेछु। यहाँ गोलुमोलो पनि हेरेको, खाना खाइसकेर पनि यहाँ हल्का बात मारेर बसिराखेको छ यहाँनिर सबै लामालाहरू। ओ लामा रिन्छेन, के छ अन्त हिजोको बारेमा के भनिदिनु नि आनीलाई? हाम्रो आनी के पो टासी लामा आनीलाई के भनिदिनु नि अन्त?
अब हाम्रो गुम्बाको तर्फबाट, हामी लामाहरूको तर्फबाट एकदमै धन्यवाद, अन्त हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु है। अनि त्यो चाहिँ अहिले हामीले भिडियो बनाएको छैन, त्यो अहिले उयसमै छ, भोलि पछि भिडियो आउँछ होला। अन्त त्यही हो। अन्त उहाँहरूलाई चाहिँ अब न्यु इयरको एकदमै शुभकामना, अनि साथसाथै हाम्रो गुम्बाको तर्फबाट के भन्नु,
योपालि हाम्रो यहाँ लामालाहरूले कस्तो गर्यो एक्जाम स्टुडेन्टहरूले?
स्टुडेन्टहरूले अब राम्रै गऱ्यो होला भन्दैछु है। अब आशा छ कि अब मेरो त अब अस्ति फर्स्ट सब्जेक्ट हो,
तपाईँको क्लासको स्टुडेन्टहरू कस्तो गरेछ?
ठिकठिकैको छ, ठिकै छ, राम्रै छ भनौँ।
राम्रै छ नि, त्यस्तो छ।
अन्त अब यहाँ अहिलेको चाहिँ यहाँ यता
हाम्रो यहाँ सरको के छ, कस्तो गर्यो होला जस्तो लाग्दैछ?
अब के भन्नु, अब
20को 19,
अब राम्रो पनि नराम्रो पनि ठिकै होला।
20को 19।
20 19को भन्दा होला
अलिक कम्ती नै होला नि।
कम्ती नै हो।
कम्ती नै हो।
कम्ती
अन्त
अब त्यति नै, अब के हो।
त्यति नै है। अन्त तपाईँ सबैजनालाई happy new year.
Happy new year.
अन्त यो के अब 2026मा चाहिँ के नगर्नु के गर्नुपर्ने एउटा सानो भनिदिनुहोस् न तपाईँ।
अब न्यु इयर भन्छ, अब नयाँ साललाई चाहिँ अब के भने जति सक्दो अब हामीले वातावरण अब सुरक्षा गर्नु पर्यो होइन। अनि जसको पनि लोकाक आएको छ, अब कालो घोडा वर्गको लोकाक आएको छ, उहाँहरूले अलिकति केयरफुल गर्नुहोस्, आफ्नो हेल्थलाई केयर गर्नुहोस् होइन। अनि यो चाहिँ 12 सालमा आउँछ, अनि अरू लोको पनि छ, तर अब त्यस धुन्सु र थुन्सुम भन्ने चाहिँ अब सानसानो हो कुराहरू, तर लोकाक भन्ने चाहिँ ठुलो हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम 12 वर्षमा एकताल आउने लोकाक हो। त्यसमा तपाईँले केयर गर्नुहोस्। अनि केयर गर्नु मतलब अब गुम्बा मन्दिरमा गएर अलिकति दान दक्षिणा गर्नुहोस् होइन, पुण्य कमाउनुहोस्, धर्मपट्टि अलिकति टाइम दिनुहोस्, त्यही हो।
ओके,
अब
ल सो ल ल ल सो सबैजनालाई बाई बाई। यहाँ गुलुमुलु पनि खाना खाएर मजाले घाम तापेर बसिरहेको छ। यहाँ लक्ष्य पनि छ। नमस्ते हजुर। यहाँ हाम्रो लोपेन झाम्याङ पनि छ।
त्यस्तोले
लोपेन झाम्याङको यो टपअप सक्यो भन्छ, के लाग्छ? के छ, कस्तो छ? सबै ठिकै छ होइन?
सबै ठिकै छ। Happy Losar, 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 new year, happy new year.
happy Losoong. Losoong होइन हौ, न्यु इयर हौ। Losar पनि आउँदैछ।
हजुर, अब सबैजना अब न्यु इयरमा राम्रोसँग बस्नु, खुसीसँग बस्नु।
ओके ल, ओके।
2025मा जे पायो, झगडाहरू भयो, सबै बिर्सेर मिलेर बस्नु।
अँ अँ
अब हामी भने भोलि आजको पाहुना हो, अब को छिटो जान्छ को ढिलो जान्छ याद छैन।
अँ अँ
त्यही भएर मिलेर बस्नु, फ्यामिलीहरू सबै मिलेर बस्नु, न्यु इयरमा राम्रो सेलिब्रेट गर्नु, अर्को 2027मा राम्रो हुनु भनेको त्यत्तिकै अब राम्रोसँग गर्नु, त्यही हो।
अँ दामी भन्छ यसले चाहिँ। गुड गुड।
अब सबैलाई ह्याप्पी New year.
त्यही हो होइन। Okay ल ल भन्दै मेरो यो आजको भ्लग पनि लामो भयो, सबै राखिदिन्छु म आज चाहिँ, सायद आधी घन्टा पनि बेसी भएको छ। आज मेरो विशेष गरी चाहिँ मेरो आज इन्टरभ्यू छ, कस्तो भयो के भयो भनेर। अहिले हाम्रो यहाँ लोपेन जामयाङले भनेको जस्तै अब यो अब 2025मा जे भए तापनि, जसो भए तापनि, दुःख सुख नराम्रो राम्रो कतिवटा भयो होला, कतिजनाको राम्रो पनि भयो होला, कतिजना नराम्रो पनि भयो होला होइन। कति जे छ अब यसलाई चाहिँ छोडिदिनु पऱ्यो। अब आज बेलुकै जलाउनुपर्छ है यो चाहिँ होइन। अन्त भोलिदेखि चाहिँ राम्रो हुने कोसिस गर्नुहोस्, राम्रो अब सक्सेसफुल हुने कोसिस गर्नुहोस् है।
आधी घन्टा लगाउँछ हाम्रो त्यहाँ निन्द्रा पनि
अनि सबैजनालाई लसो, अनि once again happy new year in एडभान्समै लसो, अनि bye bye, see the next vlog, अनि thank you so much for watching, bye bye.